कलेज गइरहेको छु अहिले, ढिला भइसकेँ म। सो म कलेज पुगिसकेँ भर्खरै। सो आज चाहिँ हाम्रो क्लास छ, के को क्लास हो, फिडब्याकको क्लास छ। सो त्यसको लागि 11 बजी बोलाएको थियो सेमिनार हलमाथि। म भर्खरै पुगेँ। अब त्यहाँ गएर कपी लिएर आऊँ, प्रिबोर्डको कपी। अनि माथि जाउँ अनि म तपाईँहरूलाई देखाउँछु। कत्रो भारी हो, कति भारी हो? ओके, रिजन छ किन? ए के हो रे इन्टरप्रिटेसन? 8 8 3 2 5। एकचोटि क्यालकुलेट गरौँ गाइस, कति हो मेरो मार्क्स भनेर मलाई कस्तो आइडिया भएन। यसमा 8 आयो होइन, अनि त्यसपछि 8 8 18, ठिकै हो, 42 आएछ मेरो टोटल मार्क्स। 43 कहाँबाट आयो त यहाँ? एक मार्क्स बढी भएछ त। 20 मार्क्समा 18, 20 मार्क्समा 18, 10 मार्क्समा 8, अर्को 10 मार्क्समा पनि 8, 3, कति थोरै हो क्या 2 मार्क्समा त, के अरे 5 मार्क्समा त। ओ यो गएको 5। 2। ठिकै हो मेरो। गाइज, आज हाम्रो इन्टेलेक्चुअल प्रोपर्टीको फिडब्याक सेसन थियो होइन। अनि त्यसपछि कपी पल्टाओ, कपी हेर, कसको मार्क्स कति आयो भनेर सोधिरहनु भएको थियो सर। सर अगाडि हुनुहुन्छ। अनि मेरो चाहिँ 43 आएछ 60मा। मेरो 5 मार्क्स धेरै बिग्रियो रहेछ। अरू कपीहरू म तपाईँलाई घर गएर देखाउँछु, अहिलेको लागि यति नै। कपीभन्दा ठुलो त यो राख्ने भाँडै छ हो। गाइस, मैले भर्खरै सरलाई कपी चेक गराएर लिएर आएँ, अनि एक मार्क्स के अरे एक मार्क्स बढी भयो मेरो, 44 आयो अब मेरो। सरले भनेको फाल्तु लेख्यो भने चाहिँ मार्क्स आउँदैन अरे, अनि जे जे हो त्यही लेख्यो भनेर त।
अनि लेखाएको जम्मा 13 मात्रै।
आयो भन न, कति आयो तिम्रो?
मेरो कति राम्रो अक्षर छ यार।
अक्षर के त अक्षरले हुन्छ अरे, के त के लेखा हो त्यसले हुन्छ अरे।
तिम्रो कति हेर।
मेरो छैन त्यस्तो।
राम्रै छ त।
कति आयो?
मेरो 42 कि 43 हो खै।
मेरो भर्खर 44 आयो।
अँ, एक वर्ष मेरोभन्दा बढी छ।
के अरे 8 जेड दिँदाखेरि पनि छैन। अनि सबै लेखाएको थियो क्या।
इन्टरप्रिटेसनमा कति आयो?
ओइ नसोध्दैस् न त, धन्न पास भएछ।
पास।
धन्नले पास त भएछ भन।
म त एकछिन त ल भइरहेको थिएँ।
सबैभन्दा बढी फेल भएको त्यहीमा हो। अब यस्तै हो,
500।
मेरो सबैभन्दा कम 5मै आएको हो क्या। हेर न, योमा 3 मार्क्स भयो, योमा 2 मार्क्स। सरले भनेको यो फाल्तु नलेखाए भए, यति मात्रै लेखायो भने तिम्रो पास आउँछ। अनि यसमा 2, यसमा 3मा 2 हुनुपर्ने र 3 दिएको थियो सरले यो केसमा।
नुर प्रतापमा कति छ?
योमा सबैको मिस्टेक भएको यो हो अरे क्या, गोल्ड स्टार, सुपर स्टार, त्यो के स्टार।
कति आएछ? 3 2 3 सबलाई दिएछ।
3। अँ, 2 3 सबैको त्यति हो, त्योभन्दा बढी आश नगर्दा नि हुन्छ।
अनि यसमा त जम्मा 13 मात्रै देखाएको यत्रो यसमा
केमा? 20 मार्क्समा सबैको त्यही हो क्या, वानमा माथिको लेख्नेको त्यही हो, तलको लेख्नेको बढी रहेछ क्या।
किन माथिको
खै थाहा भएन, त्यहाँ तिनीहरूले प्रायः सबैले माथिकै लेखेको थियो। धन्न नि मैले तलको क्वेसन गरेको थिएँ, अनि मेरो 18 आयो, 20मा 18 मार्क्स। ओ my God, बोर्डमा कति आउने हो थाहा छैन।
फेरि यसमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट पढ भन्ने होला, सबै त यस्तो उयोहरू छ क्या, प्रेजेन्टेसनहरू छ क्या।
ओ हिजो ह्याप्पी बर्थडे थियो, ह्याप्पी belated happy birthday.
ओइ, तिमीहरू पढ्न आएछौ कि रेकर्ड मात्र गर्छौ?
यहाँ देखेर मार्क्स सब देखा सकिँदैन एउटा।
तिमीहरू होइन, यसलाई मात्रै भन।
तिमी पनि त आउँछौ यसको ब्लगमा।
म कहाँ आएँ, कहाँ आएँ अहिले?
के छ, इन्टरप्रिटेसन दिनु पर्ला कि के?
गरिमा त्यहाँ जाऊ, उहाँ पर्दैन, म त पास।
पास भयो।
धन्यले पास।
यार, त्यो म्यामले लेखेछ, पढाइ पुगेन मेरो।
तिम्रो कति भयो?
दिनु पऱ्यो।
कति आयो तिम्रो?
होइन, 19 नम्बरमा मार्क जम्मा आएछ।
साथीहरू, मेरो साथीको 19 नम्बर आयो।
19 नम्बरमा त।
पिठ चेक गराउँछु ल, अनि घर जाउँ।
मेरो पहिला
बाई बाई। ल, म एउटा गजबको कुरा सुनाउँछु, इन्टरप्रिटेसन अफ लमा जेरो पनि मार्क्स आउँदो रहेछ भन्ने कुरा हामीले फर्स्ट टाइम थाहा पायो होइन।
हामीले
यत्रो
मतलब कुनै एउटा सब्जेक्टमा क्या होल जिरो त होइन।
हो जेरो भने 3 पेज लेखाएको छ मानौँ होइन, 3 पेजमा जेरो आउने पनि फेरि जेरो नै भनेर देखा क्या। मैले त हेरेको छैन, म घर गएर तपाईँहरूलाई मजासँग देखाउने वाला चाहिँ आफै हाँस्नेवाला हो। यसको म देखेको अचम्म पऱ्यो क्या आउनु। अनि म्यामले यति यति चेक गरेको क्या, यस्तो
लाइन बाई लाइन गर्नुहुन्छ है इन्टरप्रिटेसनको म्यामले त्यस्तो
माया फेरि यस्तै गर्छ है, कपी पनि त्यस्तै रहेछ, हालत आज थाहा पाइयो।
यति धेरै गर्ने।
सो गाइज, म चाहिँ भर्खरै कलेजबाट पुगेँ होइन, अनि यहाँ मैले ब्याग पनि राखेको छु। सो अब चाहिँ म तपाईँहरूलाई मेरो कपी देखाउँछु, प्लस म आफू पनि हेर्छु कि मैले के के चाहिँ लेखेको छु अनि कस्तो कस्तो मार्क्स आयो अनि के हो ओभरअल सबै कुरा सेयर गर्नेवाला छु। Let's start. आज धेरै नै गर्मी छ, सो माइक चाहिँ यता राखौँ किनभने पढ्नुमा अलिकति बेस गर्नु पऱ्यो नि त। हा। सो यत्रो ठुलो ऊ छ नि, के भन्छ यो खै के को हो थाहा भएन, त्यो चाहिँ कभर के को हो, यो चाहिँ प्री बोर्डको बोर्ड आउनु त बाँकी नै छ कि। सो यो भित्र चाहिँ सबै एउटा कपीहरू भएन मेरो। अब कुरा गरौँ फर्स्ट सब्जेक्टको, जुन आज हामीले अघि भर्खरै हेऱ्यौँ, त्यो भनेको इन्टेलेक्चुअल प्रपर्टी ल। सो मैले चाहिँ अघि त्यो कुरा भन्नु छुट्याएँ। सो आज चाहिँ हाम्रो कलेजमा फिडब्याक सेसन थियो होइन, जसमा चाहिँ इन्टेलेक्चुअल प्रपर्टीको सरले, दीपक श्रीपाल सरले चाहिँ बोलाउनु भएको थियो सबैजनालाई। अनि त्यसपछि धेरैजना चाहिँ आएन, जे होस् ओभरअल आए। अनि त्यो आइसकेपछि तिनीहरू आए, आउन त अनि कपी पनि लगेर के अरे लिन जानु थियो नि त, अस्ति भर्खर रिजल्ट आयो नि, सो त्यही भएर कपी पनि लिनु थियो। सो त्यही भएर म पनि गएँ होइन। अनि त्यहाँ गएको, अनि त्यहाँ गएर इन्टेलेक्चुअल प्रपर्टीको हामीले कपी हेऱ्यौँ, जुन मैले तपाईँलाई भनिसकेँ, मैले के के देखाएँ सबै देखाएँ अरे। अनि सो अब आज त्यसकै कुरा गरौँ न त फर्स्टमा। सो फर्स्टमा चाहिँ यो के भन्छ इन्टेलेक्चुअल प्रपर्टी लमा चाहिँ मेरो चाहिँ धेरै त होइन, जे होस् 43 आएको थियो होइन, 43 आएको थियो, जसमा चाहिँ पछि मैले रिचेक गराएको सरको अगाडि, अनि सरले चाहिँ 44 बनाइदिनु भयो। फेरि बनाइदियो भनेर होइन कि जस मेरो के भएको थियो भने 20 मार्क्समा चाहिँ मेरो 18 आएको थियो, which is good होइन। अनि त्यसपछि यो प्री बोर्ड बोर्ड होइन, अनि त्यसपछि 8 के अरे 10 मार्क्समा चाहिँ 8 आएको थियो, दुवैमा 8 8 आएको थियो। अनि त्यसपछि 5 मार्क्स चाहिँ मेरो बिग्रेको थियो क्या, भने मतलब 3 मार्क्स 2 मार्क्स आएको थियो, खोइ किन हो। अनि त्यही चेक गराउनु गएको थिएँ कि म, अनि सरले चाहिँ यस्तो यस्तो मिलाएको छैन, यस्तो यस्तो भनेर भन्नुभयो। अनि त्यही हो, यहाँ सरले यहाँ लेखी पनि दिनुभयो त्यो, यो चाहिँ फेरि अघि नै लेखा हो। अनि त्यसपछि सरले चाहिँ के भन्नुभयो भने बकवास नलेखिकन अलिकति फ्याक्ट लेख्यो भने चाहिँ मार्क्स पाइन्छ भनेर भन्नुभयो। सो ओभरअलमा यो यही थियो होइन, अघिको यो यत्रो तपाईँले देखिसक्नुभयो। नेक्स्ट जाउँ अब। अनि मैले तपाईँलाई भनेको थिएँ नि त, मेरो सबैभन्दा बढी खत्तम गएको भनेको चाहिँ इन्टेलेक्चुअल के अरे इन्टरप्रिटेसन अफ लको, म फेलै हुन्छु होला भनेर बसेको थिएँ नि त। अनि त्यसपछि त्यही माथि पनि मैले सबैभन्दा बढी मिहिनेत गरेको पनि त्यही एउटा सब्जेक्टमा थियो क्या। अनि त्यसको हालत हेर्ने हो भने ओ my God, धन्नले अघि मेरो साथीले 0 आएको थियो भनेको थियो नि त, मेरो पनि एउटामा 0 आएको रहेछ, पास चाहिँ भएछ। किनभने यसमा यति धेरैजना फेल भएको नि, कुरै छोडिदिउँ। अब यसको कपी मैले पल्टाएर हेरेको छैन के छ भनेर, म हेर्छु पहिला अनि म भन्छु। सो मेरो चाहिँ के भन्छ 20 मार्क्समा चाहिँ 15 आएको रहेछ, जसमा चाहिँ ठिकै हो जस्तो लाग्यो मलाई, किनभने मैले यहाँ केस लहरू पनि एड गरेको छु गर्न, तर यो म्यामले अब के के फेरि यो म्याम यस्तो माया गर्नुहुन्छ होइन क्लासमा, सब्जेक्ट पनि उस्तै उस्तै छ कि, सब्जेक्ट पनि गाह्रै छ, त्यही भएर पनि होला। सो यसमा 15 भनेर ठिकै हो जस्तो लाग्यो। अब बाँकी रहेकोमा हेरौँ। के अरे एउटा 10 मार्क्सको क्वेसनमा चाहिँ 8 आएको रहेछ पहिला, अनि म्यामले काटेर अनि 7 बनाइदिनु भएको रहेछ। ओ my God, तर मैले यसो सबै लेखाएको थिएँ, सो ठिकै हो। नेक्स्ट यो अर्को 10 मार्क्सको त मैले बकवास गरेको थिएँ, त्यही पनि यो मैले एउटा क्वेसन होइन 10 मार्क्सको यस्तो हावा भने मतलब पुरै सेक्सनै के अरे पुरै एक्टै सोधेको थियो होइन। अनि मलाई एक्टको ओभरअल थाहा थियो, तर सेक्सन हुन्छ नि इच सेक्सनमा यस्तो छ उस्तो छ भनेर चाहिँ थाहा थिएन। अनि त्यसपछि मैले ओभरअल मिलाएर लेखेको थिएँ क्या, अनि यसमा चाहिँ 7 आएछ। म त सोचेको थिएँ कि यसमा कति नै आउँदैन होला होइन, 7 आएछ ल भनेपछि त्यो भयो। अब जाउँ 5 मार्क्स। 5 मार्क्स चाहिँ मेरो सबैभन्दा बढी बिग्रेको यो दुइटामा जस्तो लागिरहेको मलाई। सो 5 मार्क्समा चाहिँ मेरो एउटामा 2 आएको छ, धन्नले 2 आएको छ, किनभने यसमा कतिको 0 आएको अरे, मेरो पनि एउटामा आएको छ है। अनि त्यसपछि अर्कोमा पनि त्यही हो, कुनमा हो त 0 आएको, म्यामलाई पनि थाहा भएछ। मलाई हुन्छ नि, मलाई आइडियै थिएन क्या लास्टमा, अनि क्वेसन किन छोडौँ गरिदिइहालौँ न, टाइम यति धेरै बाँकी थियो क्या, आधी घन्टा जति बाँकी थियो। अनि त्यसपछि मैले ल ल गरिदिउँ भनेर मैले लास्टमा एउटा क्वेसन गराएको थिएँ क्या, अनि त्यसमा चाहिँ 0 दिनुभएको छ म्यामले। यो चाहिँ एकदम हाँस्नुपर्ने कुरा चाहिँ होइन, तर मैले यसमा यति धेरै मिहिनेत गरेको थिएँ क्या। अनि त्यसपछि अस्ति इक्जामको दिन चाहिँ मेरो पुरै मुड अफ थियो, किनभने मिहिनेत गरेको थिएँ जसमा भएन। सबभन्दा बढी भनेको पढेकै भने मैले यही एउटा होला क्या। सो यसमा मैले अलिक बढी मिहिनेत गर्नुपर्ने रहेछ guys. International Institution of Human Rights law marks त किन भन्नु हो, अब म भन्दिनँ मार्क्स। जस्तै यसमा मेरो राम्रै गएको। ल हेरौँ यसमा कति आउँछ। यो म्यामले फेरि एउटा एउटा केलाई केलाई हेरेका छन् क्या। सरहरूको बरु हुन्छ, अरूको त हुन्छ कि, तर सरहरू त्यस्तो साह्रो हेर्दैन। मेरो 5 मार्क्स सधैँ म बिगार्ने रहेछु भन्ने कुरा थाहा पाएँ मैले। यसमा म सेटिस्फाइड छु, कुन चाहिँ हो अरे, इन्टरनेसनल लमा, किनभने खै मलाई इन्ट्रेस्ट लाग्छ इन्टरनेसनल लको बारेमा। हा हा गफ होइन कि जो। ओ my God, के हो नेप्लिज लिगल सिस्टम। सो यसको कहानी तपाईँहरूलाई थाहा नै छ कि मैले एउटा बुक ल्याएको थिएँ लाइब्रेरीबाट, त्यो बुकमा एक थोपो पनि थिएन। अनि मैले अनलाइन भनेको मतलब मसँग भएको जुन यो नोट थियो त्यो नोट मात्र पढेको, मसँग फिजिकल नोट भन्ने केही पनि थिएन क्या। गाइस, 19 के अरे 19.5 भनेपछि 20मा 19 मार्क्स, 19मा पनि 19 ल के अरे .5 भनेपछि .5ले भनेको 20मा 20 मार्क्स आएछ मेरो। आमामा, बोर्डमा पनि त्यस्तै गरेर दिनु नि हो, थाहा छैन बोर्डमा कस्तो चाहिँ के चाहिँ क्वेसन आउने हो, कुन चाहिँ सर पढ्ने हो नि। त्यो सबैभन्दा हाइएस्ट आएको भनेको मैले यसमै होला हौ। ल ल, यसमा होइन, यसमा त म एकदमै बढी सेटिस्फाई छु, किनभने मलाई हिस्ट्रीमा खै किन मेरो मार्क्स बढी नै आउँछ भनिदिएको, पहिला आउँदैन थियो, आजभोलि आउँछ। हामी कर्पोरेट ल एन्ड म्यानेजमेन्ट, यसमा पनि ठिक ठिकै छ, यसमा पनि म सेटिस्फाई छु। अब लास्ट आउँछ, ओ my God, socio economic crime. So यसमा त मैले धेरै पढाइ पनि थिइनँ पढ्न त, अब त्यही पनि हेरौँ भने मतलब पढ्नु नखाले त्यस्तो खाले एक दिन एक दिन एक दिन होइन, एक घन्टा 2 घन्टा अगाडि पढाए मान्छे हो म। हेरौँ यसमा कति आएको रहेछ। सो ओभरअलमा मेरो कतिवटा भयो, सबैमा ठिकै थियो कि, तर मलाई चित्त नबुझायो भने इन्टरप्रिटेसनमा थियो, जुन फेल हुन्छ भनेर सोचेको थिएँ। ओभरअल पास त भइयो, तर मेरो उमा बढी के अरे उमा उँधो रहेछ क्या, के अरे मेरो चाहिँ 5 मार्क्सको क्वेसन बिग्रिँदो रहेछ भन्ने कुरा थाहा पाइयो। अनि त्यसपछि अब बोर्डमा पास भएर के अरे प्रि बोर्डमा पास भएर त हुँदैन, बोर्डमा पास हुनुपर्छ। ओभरअलमा चाहिँ यस्तै थियो आजको vlog. So thank you for watching this video. Bye bye.